म चिकेन मासु पकाउने तरिका तपाईहरुलाई सिकाउँदैछु। सबैभन्दा तेल मसला अनि सबै लगाएर तेलमा मासुलाई मसल्ने, त्यसपछि प्याज एक पाउ प्याज अनि एक पाउ टमाटर, त्यसपछि अदुवालाई तेलमा एकदम डराउने, त्यसलाई 2 मिनट जति ढोकेपछि टमाटर र अदुवा गल्छ। अनि मस्तले यसलाई डढाइसकेपछि त्यसपछि हामीले बिस्तारै चलाउँछौँ। चलाइसकेपछि फेरि भयो कि भएन भनेर ट्राई गऱ्यौँ, त्यसपछि फेरि छोप्नु पर्यो। 2-3 मिनटको छोपाइपछि अब पूर्ण रूपमा टमाटर के अरे प्याज अदुवा गलिसकेको अवस्था छ। अब हामीले एक पाउ जति टमाटर हालेर त्यसलाई बिस्तारै चलाउँदै छोपेका छौँ। करिब करिब 2 मिनटको छोपाएपछि फेरि भयो कि भएन भनेर चेक गर्दा भएको रहेनछ। अझै पनि एकदम चलाएर त्यसलाई धुलो बनाएर एकदम ग्रेभी स्टाइलको बनाउने र प्याज र टमाटर पाकिसकेपछि हामीले थोरै पानी हाल्ने र पानी हालिसके पकाइसकेपछि यसलाई मस्तले गोल्ने र फेरि त्यसलाई छोप्ने। करिब करिब 3 मिनटको छोपाएपछि पानी कति छ भनेर चेक गर्ने अनि त्यसपछि फेरि नभएपछि फेरि पकाउने अनि त्यसपछि हामीले मासु हाल्नु पर्यो र मासुलाई मस्त मसलामा घोलिसकेको मासुमा हामीले फेरि तेलमा चलाउने अनि मासु एकदम मसला र तेल सबै फिटोस्, भित्रसम्म नुन मसला पसोस् र केही छिन चलाइसकेपछि अब हामीले फेरि छोप्नुपर्छ मासुलाई। मासु छोपेर पाक्दै गरेको छ।
देखिया छ।
हामीले फेरि अब अन्तिममा हाल्नलाई धनियाँ काटेका छौँ, लोकल धनियाँ,
गरेको छु।
एकदम लोकल धनियाँ सानो सानो पिस बनाउने, सानो सानो टुक्रा टुक्रा बनाएर काट्ने। त्यसपछि हामीले लोकल प्याज, हरियो प्याज जो कि लागेको 2 महिनाको सानो प्याज हुन्छ, त्यो प्याजलाई पनि काट्यौँ। अनि मासुलाई अन्तिममा हाल्नलाई हामीले यो काटेका थियौँ र मासु फेरि चेक गर्दै यसलाई मस्तले पकाउनुपर्छ।
गरेला।
थोरै थोरै पकाउँदा यसमा कीटाणुहरू पनि हुन सक्छ कुखुराको मासुमा। अब हामीले एक पाउ जति टमाटर पहिले हालेका थियौँ, फेरि एकवटा टमाटर फेरि ग्रेभी अलि राम्रो ग्रेभी बनाउनलाई फेरि मासुमा हालेका छौँ।
गराइले। गराले।
अनि टमाटर हालिसकेपछि फेरि त्यो टमाटरलाई एकदम गलाउनलाई हामीले छोपेका छौँ। यसमा मासुको बाफ बाहिर नजाओस् भनेर हामीले एकदम लोराले थाललाई ढोकेका छौँ। अनि केही मिनटको छोपाएपछि हामीले मासु फेरि हेर्दाखेरि टमाटर गलिसकेको रहेछ अनि मासुको बास्ना पनि एकदम मिठो मिठो आएको रहेछ यसो सुक्दाखेरि।
मलाई पनि देखाउ त मलाई पनि देखाउ है।
त्यसपछि एकदम मस्तले चलायौँ हामीले मासु। अनि मासु चलाउँदाखेरि अलिअलि फेरि मसला थप्छौँ, जिरा, अदुवा, खुर्सानीको दुलो अनि मिट मसला हालेका छौँ। अब हाम्रो मासु अन्तिम अन्तिम तयारीमा पुगिरहेछ। अब हामीले एकदम लोकल तेजपत्ता पनि हाल्नुपर्छ कुखुराको मासु साह्रो साह्रो बनाउनलाई। त्यसको व्यवस्था पनि हामीसँग थियो। यसलाई सानो सानो टुक्रा बनाउने अनि एकदम सफा गरेर धोएर
ल गर्यौ,
तेजपत्ता हालेका छौँ।
ल बाहिर फाल्दा सुगत
मासुमा तेजपत्ता हाल्दाखेरि मासु एकदम साह्रो र टेस्टी हुन जान्छ।
गरौँ। देखा छैन खाने मासु देखा
तेजपत्ता हालिसकेपछि करिब करिब 15 मिनट जति छोप्नुपर्छ, मासु पकाउनुपर्छ। अनि नुन कमी रहेछ, नुन थपेका छौँ। तेजपत्ता हालेर लगभग करिब 15-20 मिनट पकाइसकेपछि मासु लगभग तयार भएको छ हाम्रो।
गरौँ नै।
अब अन्तिममा यो धनियाँ हालेर हामीले अब यो मासुलाई निकाल्ने प्रयास गरेका छौँ। अब मासु कम्प्लिटली लगभग लगभग ठिक भइसकेको छ। तपाईँहरूले पनि यो भिडियो हेरेर मासु पकाउने तरिका चाहिँ नि
ल अब फाइनल्ली तयार भयो मासु।
सिक्नुहोला। त्यसको लागि यो भिडियो म तपाईँको युट्युब र फेसबुकमा अपलोड गर्दैछु र यो भिडियो हेरेपछि कस्तो छ कमेन्ट सेयर गरिदिनु होला। हवस्, धन्यवाद। अब मासु तयार भइसक्यो।
ल बन्द अब।